यो एमसीसी खास हो चाहिँ के र यसमा यति धेरै विवाद किन आवश्यक रह्यो?
यो चाहिँ घोर कम्युनिस्ट राष्ट्रवाद हो र चाहिँ यो चाहिँ हल्ला गरेर मान्छेले तर्साउने काम गरिरहेका छ। बहुजन हिताय बहुजन सुखाय बुद्ध वचनमा आधारित रहेर यो पार्टीलाई हामीले स्थापना गरेका हौँ। उसले विकासको लागि सहयोग दिन खोजेका हो। अब रोडको कुरा छ, ट्रान्समिसन लाइनका कुराहरू छन्, यो गर्दा राम्रै हो। कम्युनिस्ट राष्ट्रवादले जुन किसिमको यो सडकमा चाहिँ ओर्लेर विरोध गरिरहेका छ त्यसले चाहिँ यसको सोल्युसन त दिँदैन। नेपाली कङ्ग्रेसकै पालामा चाहिँ यो चाहिँ एमसीसीमा पनि साइन भएको हो र बीआरआईमा पनि नेपाली कङ्ग्रेसकै पालामा चाहिँ साइन भएको हो। झन्डा र पार्टीको नाम फेरिदिने हो भने नेकपा र नेपाली कङ्ग्रेसमा खासै धेरै अन्तर छैन। बहुमतका सरकार थिएनन्, त्यस कारण अस्थिरता देखियो। तर अहिले त बहुमतकै सरकारमा पनि कुनै खास केही राम्रो हुन सकेका छैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग नेपाल रिपब्लिक पार्टीका प्रेसिडेन्ट सिद्धार्थ गौतम हुनुहुन्छ। खास गरेर उहाँसँग नेपाल रिपब्लिक पार्टीको विषयमा र त्यो सँगै पछिल्ला दिनमा निकै चर्चा र विवादमा रहेको एमसीसी सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अब यो नेपाल रिपब्लिक पार्टी चाहिँ कस्तो पार्टी हो?
अब यो नेपाल रिपब्लिक पार्टी नयाँ पार्टी हो, भर्खरै चाहिँ यसको सुरुवात भएको छ र यो फुल्ली डेमोक्रेटिक लाइनको पार्टी हो र चाहिँ ओभरअल डेभलपमेन्ट नेपालको र नेपालीको होस् भनेर बहुजन हिताय बहुजन सुखाय बुद्ध वचनमा आधारित रहेर यो पार्टीलाई हामीले स्थापना गरेका हौँ।
पछिल्ला दिनमा निकै चर्चामा छ एमसीसी, अमेरिकन सहयोग च्यालेन्ज कर्पोरेसनको कुरालाई लिएर सत्तारूढ दलमा, खास गरी सत्तारूढ दलबाट सुरु भएको विवाद अब जनस्तरसम्म पुगिसकेको छ। यो एमसीसी खास हो चाहिँ के र यसमा यति धेरै विवाद किन आवश्यक रह्यो?
अब एमसीसी अमेरिकाको सहयोग गर्ने, नेपाललाई सहयोग गर्ने एउटा प्रपोजल जस्तै हो। नेपालको डेभलपमेन्टमा अमेरिकनहरूले सहयोग गर्ने भनेर एमसीसीको रूपमा ल्याइराखेका छन्। अब यो शेरबहादुर देउपाजीको क्याबिनेट हुँदाखेरि नै यो साइन भएको हो। अब चाहिँ त्यही बेला भएको हो र त्यही बेला चाहिँ बीआरआई पनि साइन भएको हो। अब यहाँ त के छ भन्दाखेरि यो एकदमै राम्रो छ। नेपाल चाहिँ सहयोग लिने हो, उसले विकासको लागि सहयोग दिन खोजेका हो। अब रोडको कुरा छ, ट्रान्समिसन लाइनका कुराहरू छन्, यो गर्दा राम्रै हो। तर अब कतिपय कुराहरू बिचमा बाहिर आइरहेका छ जो चाहिँ विवादित पनि बनिरहेका छ। ती विवादित विषयवस्तुलाई पनि हाई लेभल डिप्लोमेटिक लाइनमा चाहिँ बसेर छलफल गरेर लैजानुपर्छ। यो कम्युनिस्ट राष्ट्रवादले जुन किसिमको यो सडकमा चाहिँ ओर्लेर विरोध गरिरहेका छ त्यसले चाहिँ यसको सोल्युसन त दिँदैन। तर चाहिँ हामीलाई सहयोग त चाहिएको छ र सहयोग लिँदाखेरि अब राष्ट्रलाई राम्रै हुन्छ, राष्ट्रलाई पनि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो सहयोग लिनु धेरै राम्रो कुरा हो र राष्ट्रलाई राम्रै हुन्छ।
अब यसमा आलोचकहरूको मत चाहिँ यो एमसीसी इन्डो पेसिफिक रणनीतिकै हिस्सा हो भन्ने ढङ्गबाट व्याख्या भइरहेको छ। खास गरेर इन्डो पेसिफिक रणनीतिको सैन्य गठबन्धनकै रूपमा नेपाल सामेल हुने हो कि भन्ने चिन्ता देखिन्छ, जसले विरोध गरिरहनु भएको छ। यो आइपिएस र एमसीसीको कुनै कनेक्सन छ जस्तो लाग्छ यहाँलाई?
एमसीसी अहिले हामीले गर्ने भनेको एमसीसी मात्रै हो। अहिले यसमा त आइपिएसको भन्ने त छैन नि। अहिले चाहिँ अमेरिकाले एमसीसीको कुरो अगाडि बढाएको छ र नेपाल सरकारले पनि एमसीसीको कुरो अगाडि बढाएको छ। त्यस कारणले चाहिँ यसमा चाहिँ आइपिएसको कुरै छैन भन्यो भने त्यसमा विवाद गर्नुपर्ने कुनै कारणै देखिया छैन।
तर अब यहाँ त पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री समेतले पनि यो कुरालाई कोड गरेर एमसीसीको विरोध गरिरहँदाखेरि चाहिँ अलिकति यसभित्र केही छ कि यो सहयोगभित्र कुनै कूटनैतिक रणनैतिक उद्देश्य छ कि भन्ने आम जनतामा आशंका देखिन्छ। त्यो चाहिँ के आशंका मात्रै हो अथवा कम्युनिस्ट राष्ट्रवाद मात्रै हो यसको आवरणमा?
यो चाहिँ घोर कम्युनिस्ट राष्ट्रवाद हो र चाहिँ यो चाहिँ हल्ला गरेर मान्छेले तर्साउने काम गरिरहेका छ। अहिले यसको बहुमत नै छ। अब एकजना मान्छे कोही उप प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री थिए भन्दैमा तिनले भन्न पनि पाउनुपर्छ। डेमोक्रेटिक सिस्टममा सबैले आफ्नो भावना व्यक्त गर्न पाउँछ। तर चाहिँ बहुमत गभर्मेन्टलाई हेर्नुहोस्, अपोजिसन हेर्नुहोस्, अनि अन्य साना साना पार्टीहरूका जो पार्लियामेन्टमा छ तिनीहरूको हेर्नुहोस्, सबै मान्छेले चाहिँ समर्थन नै गरिरहेका छ। अब कतिपय कुराहरू अब हामीले पनि त गभर्मेन्टले हामीलाई पनि त सूचित गरेका त छैन, हामी पनि मिडियाकै थ्रु थाहा पाइरहेका छौँ। तर के छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ मिडियामा आएअनुसार यदि केही विवादित छ भने त्यो हाई लेभलमा डिप्लोमेटिक च्यानलको थ्रु चाहिँ त्यसलाई चाहिँ हल्प गरेर सल्भ गर्नुपर्छ र यो सहयोगलाई लिनुपर्छ र पास गरेर अगाडि बढ्नुपर्छ।
यो बीआरआईको काउन्टरमा एमसीसी आएको जस्तो देखिने एक खालको मत पनि छ कि यो बीआरआईलाई नै काउन्टर गर्नकै लागि एमसीसी आएको हो। अहिले आएर अब एमसीसी हुन त यसको प्रोसेस 2011देखि सुरु भएको देखिन्छ, नेपालमै पनि यो निकै लामो प्रोसेसबाट आएको छ। बीआरआईसँग चाहिँ यसको के सम्बन्ध छ?
बीआरआई लोन प्रोजेक्ट हो एउटा, यो पनि चाहिँ बीआरआई पनि एउटा ठुलो प्रोजेक्ट भए तापनि हामीले त्यसबाट सहयोग लिनु भनेको लोनको रूपमा हो, ऋणको रूपमा हो र त्यो पैसा हामीले चाहिँ चलाए बापत हामीले फेरि ब्याजसहित फिर्ता गर्नुपर्छ। त्यसको चाहिँ अर्कै पक्ष हो। यो चाहिँ फुल्ली चाहिँ ग्रान्टेड अनुदान हो। अनुदान र लोनमा फरक छ। त्यस कारणले गर्दाखेरि यो एमसीसी चाहिँ बीआरआईको विरोधमा आएको पनि होइन, यो नेपालको विकास रणनीतिक साझेदार हो। विकासको रणनीतिक साझेदारको रूपमा अमेरिकन जनताको पैसा यहाँ आउन खोजेको छ। अब चाहिँ त्यसलाई चाहिँ बीआरआईकै अपोजिटमा लिन पर्दैन।
अब यस्ता कूटनैतिक विषयहरूमा यस्तो धेरै जनस्तरसम्म विवाद हुँदाखेरि यसले चाहिँ के असर गर्छ? यो चाहिँ कमजोरी चाहिँ कसको यो विवादहरूमा?
यो कमजोरी त के छ भन्दाखेरि यो जुन रुलिङ्स पार्टीहरू छन्, आजभोलि चाहिँ रुलिङ्स पार्टी चाहिँ नेकपा छ, हिजो चाहिँ रुलिङ्स पार्टी नेपाली कङ्ग्रेस थियो। अब नेपाली कङ्ग्रेसकै पालामा चाहिँ यो चाहिँ एमसीसीमा पनि साइन भएको हो र बीआरआईमा पनि नेपाली कङ्ग्रेसकै पालामा चाहिँ साइन भएको हो। अब यिनीहरूले त्यो साइन गर्दाखेरि कति दूरदृष्टि नपुर्याएको हुनाले दुइटैमा विवाद खडा भयो। बीआरआईमा पनि विवाद खडा छ, बीआरआईको पनि धेरै विरोध छ र एमसीसीको पनि विरोध छ। अब यहाँ के छ भन्दाखेरि अब एउटा यस्तो शक्तिहरू लागेका छन् जो नेपाललाई चाहिँ विरोधको राजनीति मात्रै गर्ने, नेपाललाई जहिले पनि अशिक्षा ब्याकवर्ड राख्ने, कहिले पनि नेपाललाई माथि उक्सिन नदिने, विकसित हुन नदिने, नेपाली जनता खुसहाल लाइफ बिताओस्, विकसित लाइफ बिताओस्, जीवनस्तर उठोस्, यसका विकास विरोधीहरूको यो काम हो। मलाई जहाँसम्म लाग्छ कि बीआरआई पनि आफ्नो हिसाब किताब ठिक छ, अर्को कुरा चाहिँ एमसीसी पनि आफ्नै ठिक छ, तर यिनीहरू दुईवटा अलग अलग चरित्र बोकेका प्रोजेक्टहरू हो। अब हामीले कुन किसिमको चाहिँ सहयोग कोबाट लिने हुन्छ र कुन किसिमले त्यसको प्रयोग राष्ट्र हितमा गर्नुपर्छ त्यो हाम्रो रुलर्सहरूलाई, हाम्रो गभर्मेन्टले जान्नुपर्ने विषयवस्तु हो। हामीसित सहयोग माग्यो भने, हामीसित सल्लाह माग्यो भने हामीले जानेको कुरा भन्छौँ, तर चाहिँ गर्ने त सबै गभर्मेन्टले हो। हामी त एउटा चाहिँ नेपालीको नागरिकको नाताले बोल्ने हो र सम्झाउने हो र बताउने हो।
अब सरकारमा रहेका दलहरू अथवा सरकारमा रहेका पात्रहरूप्रति जनताको अविश्वासको कारण पनि यस्ता विवादहरू सिर्जित भइराखेका हुन्।
जनताको अविश्वास त सबै राजनीतिक दलहरूप्रति छ। किन भन्दाखेरि अब यिनीहरूले चाहिँ अल्टरनेटिभ डेमोक्रेटिक फोर्सहरू पाइराखेका छैन। अब नेपाली कङ्ग्रेस कुनै democratic force, hardliner democratic force होइन, यो सोसलिस्ट पार्टी हो र यसको गठबन्धन कम्युनिस्टसित धेरै नजिक नजिकै छ। त्यस कारण चाहिँ यिनीहरू खाने पिउने मामलामा, सहयोग गर्ने मामलामा, लुट्ने मामलामा यिनी सबै एउटै हुन्। झन्डा र पार्टीको नाम फेरिदिने हो भने नेकपा र नेपाली कङ्ग्रेसमा खासै धेरै अन्तर छैन। दुइटै सत्तामा बसेर लामो समयदेखि चाहिँ त्यसको लाभ लिइरहेका छन् र जनताले जे एक्सपेक्टेसन गरेका थिए यिनी दलहरूबाट त्यो चाहिँ पुरा हुने अवस्था देखिया छैन र जहिले पनि जनता पिसिँदै गइरहेछ। यत्रो चाहिँ मानवहरू यहाँ चाहिँ अपर्च्युनिटी नपाएर रिस्क भएको हुनाले सारा विदेशमा गएर आफ्नो रगत पसिना काटेर रेमिटेन्स पठाइरहेछ, रेमिटेन्सले चलिरहेछ देश। तर के छ भन्दाखेरि फेरि जनताले नै यस्तैले चुनेर पनि पठाइराखेको छ। जनताले पनि त गम्भीर भएर सोच्नु पर्यो कि हामीले चाहिँ पार्टी हेर्नुभन्दा राम्रो मान्छे जो राष्ट्रप्रति कमिटेड होस्, देशलाई राम्रो तरिकाले लैजाओस्, गरिबी हटाओस्, सम्पन्नता ल्याओस्, नेपालको रिसोर्सहरूको व्यापक दोहन गरेर तुरन्तै एकदमै देशलाई धेरै अगाडि लैजान सक्ने लिडरसिपहरूलाई चुनेर पठाउनुपर्छ। जनता चाहिँ त्यसमा गम्भीर हुनुपर्छ। त्यसपछि बल्ल जनताले चाहिँ औँला ठडाउन पनि सक्छ। अब भोट हाल्ने बेलामा चाहिँ त्यस्तै त्यस्तै तत्त्वहरूलाई हालेर पठाइराखेको छ, अहिले त्यसैको विरोध पनि गरिराखेको छ। भोलि इलेक्सन आउँछ, पर्सि इलेक्सन आउँछ, पर्सिको अस्तिको इलेक्सनमा पनि त्यस्तै भयो, अब आउने इलेक्सनमा पनि त्यस्तै हुनसक्छ। त्यस कारणले जनता नै सचेत हुनुपर्छ, कोलाई आफ्नो प्रतिनिधित्व बनाउँदाखेरि राष्ट्रलाई राम्रो गर्न सक्छ त्यसलाई चुन्नुपर्छ।
अब हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी 2/3 नेतृत्वको सरकार पनि पाएका छौँ। भलै अहिले प्राविधिक रूपमा 2/3 छैन, तर 2/3को नजिक छ। अब यस्तो स्थिर बहुमत सहितको सरकारबाट जे अपेक्षा गरेका थिए आम नागरिकले, त्यो अपेक्षा चाहिँ कति पुरा भए अथवा कति पुरा हुने चरणमा छन् र सरकारको चरित्र चाहिँ कस्तो देखिएको छ एउटा नेपाली नागरिकको हिसाबबाट यहाँले समीक्षा गर्नु पर्यो भने?
अब यो चाहिँ मेजोरिटी सरकार हो, अब यसको संसदमा त कुनै समस्या छैन। यसले चाहिँ राम्रो किसिमले काम गर्यो भने त ठिकै हो। तर के छ भन्दाखेरि अहिले 2 वर्षको समय पुग्न लागेको छ सरकारमा बसेको आएको यिनीहरू, तर चाहिँ जनताले प्रत्यक्ष अनुभूति हुने किसिमको चाहिँ केही फिलिङ गर्न सकेका छैन, केही त्यस्तो देखिया छैन। त्यस कारणले गर्दाखेरि अब कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि बहुमतका सरकार थिएनन्, त्यस कारणले अस्थिरता देखियो। तर अहिले त बहुमतकै सरकारमा पनि कुनै खास केही राम्रो हुन सकेका छैन। तर अब यो सरकार जुन किसिमले आफूलाई प्रेजेन्ट गर्दै गइराखेको छ त्यो चाहिँ अब यो नेपालको सरकार नभएर यो कम्युनिस्ट सरकार हो। चुनिएर आए तापनि उसको चाहिँ धारणा, उसको अहङ्कार, घमण्ड त्यस्तो किसिमको छ। अब नेपालको सबै जनतालाई रिप्रेजेन्ट गरेर काम गरेका छैन। यो चाहिँ खालि आफ्नै पार्टी, आफ्नै कार्यकर्ता, आफ्नै कम्युनिस्ट, आफ्नै कम्युनिस्ट चाइना गर्दै बसेको छ। त्यसले गर्दाखेरि यसको बहुमत भए तापनि यसबाट जनताले खासै केही राम्रो कुराको अनुभूत गर्न पाइराखेका छैन।
अब अहिलेको यो अवस्थामा सरकारले राम्रो काम गर्न सकिराखेका छैन, प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूको भूमिका पनि सन्तोषजनक छैन भनिन्छ। अब तर पनि मूलधारको राजनीतिबाट जनताहरू यहाँहरू जस्तो वैकल्पिक शक्ति जसले निकै राम्रो कुराहरूलाई अगाडि सारेर देशको नेतृत्व गर्न सक्छौँ हामीसँग सम्भावना छ, इच्छा शक्ति छ भनेर दर्शाउनु चाहिँ हुन्छ, तर जनताले त्यो हिसाबले विश्वास नगर्नुको कारण चाहिँ के होला? यहाँहरूका पनि केही कमजोरी छन्?
अब यसो छ, यो राजनीति के हुन्छ भन्दाखेरि एकै दिनमा चाहिँ हुने कुरा होइन। राजनीति भनेको त्याग र तपस्याकै राजनीतिमा हामी विश्वास गरेका छौँ र धेरै लामो समयमा काम गर्नुपर्छ जनताका बिचमा गएर, अनि बल्ल चाहिँ विश्वास चाहिँ हामीले आर्जन गर्दै जाने हो। तर के छ भन्दाखेरि अब यी रुलिङ्स पार्टीहरूको सङ्गठन पनि राम्रो छ, पैसा पनि धेरै छ यिनीहरूसित, र यिनीहरूले व्यापक ढङ्गले चाहिँ गलत कुराको प्रोपोगन्डा फैलाउँदैछन्। नयाँ पार्टी, नयाँ डेमोक्रेटिक पार्टीलाई आउने जरोघाट नै दिन चाहँदैनन्, न त त्यो कङ्ग्रेसले होस् न चाहिँ यो नेकपाले होस्। यिनीहरू चाहिँ यस्तो किसिमको रिङ बनाएर फाइट गर्दैछन् कि त्यो रिङमा चाहिँ अर्को खेलाडी आउनै नपाउने किसिमको फाइट चलिराखेको छ यिनीहरूको बिचमा। तर यसको कारणले गर्दाखेरि के भइरहेछ भने नेपालको डेमोक्रेटिक सिस्टम, प्रजातान्त्रिक शासन व्यवस्था नै कमजोर भएर गइरहेछ र नेपाल चाहिँ सधैँ चाहिँ अस्थिरता, सधैँ लडाइँ, सधैँ यस्तै कुरामा फसिराखेको छ। अरू देश चाहिँ विश्वमा चाहिँ आफ्नो प्राकृतिक साधन स्रोतको दोहन गरेर राष्ट्रलाई गरिबीबाट, पिछौटेपनबाट, अशिक्षाबाट तीव्र गतिले माथि लगिरहेका छ। तर हामी यहाँ देखिराखेका छौँ यो सब कुरा त्यस्तै छ, थाती छ, खालि चाहिँ सरकारमा जाने, को सरकारमा जाने त्यसैमा लडाइँ चलिरहेछ र त्यहाँ कसरी व्यापक भ्रष्टाचार गर्ने, जनतालाई हेर्नु छैन, खालि आफूलाई हेरेर मात्रै यो सत्ता सञ्चालन भइरहेको छ। त्यसले गर्दाखेरि अब यो जनतालाई माथि लैजानका लागि जनताले नै गम्भीर ढङ्गले सोच्नुपर्छ र कसलाई ल्याउँदाखेरि यो देशको र जनताको राम्रो हुनसक्छ, राम्रो गर्न सक्छ र कसले चाहिँ कमिटेड भएर राष्ट्रलाई गर्छ बिना त्यस्तो मान्छेलाई पनि अब ल्याउनुपर्छ। जनताले एकदम सिरियसली सोच्ने बेला आइसकेको छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? अन्त्यमा केही सन्देश छ?
अब जनताहरूलाई, हामी जनताका सेवकै हौँ, हामीले खास गरेर सधैँ जनताका तर्फैबाट बोलिरहेका छौँ। अब जनताले के गर्नुपर्छ, जनता जनार्दन हो भन्छन्, त्यस कारणले आउने इलेक्सनमा जनताले चाहिँ गम्भीर भएर र सिरियस भएर आफ्नो जनप्रतिनिधिहरूलाई चुन्नु पर्यो। राम्रो मान्छे आउँछ भने राम्रो मान्छेले राम्रो काम गर्छ र राष्ट्रलाई माथि लैजान्छ। त्यस कारणले जनता नै निर्णायक शक्ति हो। त्यस कारणले आफ्नो निर्णयको शक्ति राम्रो प्रतिनिधि चुन्नको लागि दिनु पर्यो, गर्नु पर्यो। मलाई जहाँसम्म त्यही लाग्छ, त्यही गर्नुपर्छ। जनता नै जनता जनार्दन हो, उसैले चाहिँ आफूले गम्भीरतापूर्वक आफ्नो प्रतिनिधि चुनेर पठाउनु पर्यो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.